कहानीको सुरुवातमा एक हाई स्कुलमा क्लास 10 लाई देखाइन्छ। आज टिचरले टेस्टको रिजल्ट सुनाउँदा जाराको सबैभन्दा हाइएस्ट मार्क्स आउँछ भने बिमको निकै कम। यति ट्यालेन्ट स्टुडेन्टको छेउमा बसेर पनि यस्तो मार्क्स ल्याएकोमा शर्म लाग्दैन भनी टिचरले उसलाई भन्छन् भने साथीहरूले ठट्टा गर्दै भन्छन् कि यी दुई एकअर्कालाई डेट गर्नमा नै व्यस्त छन् भनेर। यसपछि जाराले बिमलाई आफ्नो घरमा लान्छिन् र उसलाई मेकअप लगाइदिन्छिन्। उनी उसको फोटो खिच्छिन् र इन्स्टाग्राममा अपलोड गर्न चाहन्छिन्, तर ऊ त्यो आफ्नो मेकअपवाला फोटो अनलाइनमा जाओस् भन्ने चाहन्न अनि ऊ उनीबाट आफ्नो फोन खोज्ने कोसिस गर्छ। एकैछिनमा उनीहरू शान्त हुन्छन् र बिम उनलाई चुम्बन गर्ने कोसिस गर्छ। अब सिन सिफ्ट भएर केही पल पछि जान्छ। उनीहरू एउटै बेडमा सुतिरहेका छन् र यहाँ जाराले भर्खरै जे भयो त्यो कसैलाई पनि नभन्न भन्छिन्। अब केही हप्ता पछिको समयलाई देखाइन्छ। बिम, जारा र उनीहरूका साथीहरू डिनरको लागि सीफुड खाने रेस्टुरेन्टमा आएका छन्। अब अचानक त्यहाँ जारालाई भमिट गर्न आउँछ र बिम पानी लिएर जाराको नजिक आउँछ। उनलाई अनिजी महसुस भएको कारण बिम उनलाई उनको घरसम्म पुर्याउन आउँछ र जाराको ममलाई उनले भमिट गरेको कुरा बताउँछ। ममले सीफुडले गर्दा यस्तो भएको होला भनी नर्मल्ली लिन्छिन्। बिम त्यहाँबाट निस्कने बित्तिकै ममले ठट्टै ठट्टामा कतै तिमीहरू डेटिङ त गरिरहेका छैनौ भनी सोध्छिन्, तर जारा भने ममसँग झुटो बोल्दै हामी मात्र राम्रो साथी हौ भन्छिन्। कोठामा आएर जारा आफ्नो बहिनीसँग कुरा गर्दा बहिनीले भन्छिन् कि आजकल जारा निकै मोडी हुन थालेकी छन् भनेर। यो कुराले जारालाई बल्ल शङ्का लाग्छ कि कतै उनी प्रेग्नेन्ट त भएनन् भनेर। त्यसैले उनले बिमलाई भनेर आफ्नो प्रेग्नेन्सी टेस्ट गराउँछिन् र नभन्दै टेस्ट पोजिटिभ आउँछ। यो कुराले डिस्टर्ब भएर होला जाराले क्लासमा बिमलाई अभोइड गर्छिन्। त्यसैले त्यस दिन ऊ आफ्नो स्कुटर स्कुलमै छाडेर टेम्पोमा चढेर घर आउँछ। छोराले स्कुटर कतै हरायो कि भनी बिमकी ममले उसलाई प्रेसर दिन थाल्छिन्, तर बिम त यहाँ रुन थाल्छ। ड्याडलाई लाग्छ कि यो पक्कै ब्रोकन हार्टको मामला होला भनेर। त्यसैले बिमले आफ्नो ड्याडसँग कुरा गर्दा भन्छ कि उसले निकै ठुलो मिस्टेक गरेको छ भनेर। अनि उसको ड्याडले पनि यदि मिस्टेक गरेको भए माफी माग भनी उसलाई सम्झाउँछन्। त्यसैले ऊ जारालाई भेट्न जान्छ र आफूले एक क्लिनिक खोज्ने बताउँछ जहाँ उनले एबोर्सन गर्न सक्ने छिन्। जारा त्यहाँ केही बोल्दिनन् अनि गेट बन्द गर्छिन्। भोलिपल्टै बिमले आफ्ना साथीहरूलाई भेट्छ र त्यस्तो क्लिनिकको बारेमा सोध्छ। उसको साथीहरूले उसलाई सोद्धा बिमले साँचो कुरा लुकाउँछ र स्कुल प्रोजेक्टको लागि काम छ भनी झुटो बोल्छ। अर्को दिन नै बिमले जारालाई त्यस क्लिनिकमा लिएर जान्छ। क्लिनिकमा आफ्नो पालो कुरिरहेको बेला त्यहाँ जाराले अरू महिलाहरूलाई हेर्छिन् अनि किन किन उनलाई यो सही लाग्दैन, त्यसैले उनी त्यहाँबाट निस्कन्छिन् र बिम पनि उनको पछि पछि भाग्छ। उनले उसको हात आफ्नो पेटमा राखेर सोध्छिन् कि उसले आफ्नो पेटको बच्चालाई फिल गर्न सक्छ भनेर, किनकि उनकी सानी बहिनी ममको पेटमा हुँदा उनले सानी बहिनीलाई महसुस गर्न सक्थिन्। त्यसैले उनी यो निर्दोष बच्चालाई मार्न सक्दिन भन्छिन्। बिमले उनको हरेक कुरालाई सपोर्ट गर्ने बताउँछ, तर यसलाई सिक्रेट नै राख्न भन्दै उनलाई आफ्नो पेट लुकाउने तरिकाले कपडा लगाउन सजेस्ट गर्छ। आफूहरूको प्यारेन्ट्सले थाहा पाए के होला भनी उनले सोद्धा बिम बताउँछ कि सुरुमा उहाँहरू रिसाए पनि पछि आफूहरूलाई पक्कै क्षमा गर्नुहुनेछ भनी बताउँछ। यहाँ बिमले उनको लागि एक प्लस साइज कट पनि ल्याएको हुन्छ ताकि हल्का हल्का गर्दै बढिरहेको उनको पेट छोपियोस् भनेर। जारा यहाँ आफ्नो भविष्यलाई लिएर निकै चिन्तित छिन्, किनकि कोरियन युनिभर्सिटीमा गएर आफ्नो उच्च शिक्षा पूरा गर्ने उनको पहिलेदेखिकै सपना छ। अनि के यो पूरा होला भनी उनी बिमलाई प्रश्न गर्दा बिम अवश्य पूरा हुनेछ भनी जवाफ दिन्छ, किनकि उसले उनलाई सपोर्ट गर्न जब गर्नेछ र सबै ठिक हुनेछ। अर्को दिन स्कुलमा प्लेग्राउन्डमा बसिरहेको बेला जारालाई फुटबलले टाउकोमा लाग्छ, जसले गर्दा उनलाई चक्कर आउँछ र बिम अनि टिचर लगायत सबैजना साथीहरू उनको वरिपरि जम्मा हुन्छन्। अब जाराले पनि बताउँछिन् कि उनको पेट निकै दुखिरहेको छ र आफ्नो पेटको बच्चाको लागि उनी निकै चिन्तित छिन् भनेर। अनि उनको यो कुराले उनीहरूको सिक्रेट सबैलाई थाहा हुन्छ। अब स्कुल प्रिन्सिपलले उनीहरू दुवैको प्यारेन्ट्सलाई स्कुल बोलाउँछन् र जब जाराको मम ड्याडले यो कुरा थाहा पाउँछन् उनको ड्याड निकै रिसाउँछन् र कतै उनलाई उसले फोर्स त गरेको थिएन भनी छोरीलाई प्रश्न गर्छन्। अनि जारा भन्छन् कि उनीहरू दुवैजना एकअर्कालाई माया गर्छन् भनेर। बिमका प्यारेन्ट्स पनि यो कुराले निकै अचम्मित भएका हुन्छन्। अब बिम जाराकी ममको नजिक गएर भन्छ कि उसले जारा र आफ्नो त्यस बच्चाको रिस्पोन्सिबिलिटी लिनेछ भनेर। ममलाई थाहा छ कि यति सानो उमेरमा प्यारेन्ट्स बन्न र आमाको जिम्मेवारी सम्हाल्न कति गाह्रो हुन्छ भनेर। अनि अब के गर्ने भनेर सोच्नै नसकेकी जाराकी मम बिमलाई भन्छन् कि यदि ऊ जाराको जिम्मेवारी लिन चाहन्छ भने आजैदेखि सुरुवात गर्नुपर्छ भनेर। अनि उनी त्यहाँबाट निस्कन्छन् भने ड्याड पनि उनलाई सम्हाल्न उनको पछि पछि जान्छन्। त्यसैले अब बिमका प्यारेन्ट्सले उनलाई आफूसँग लिएर आउँछन्। बिमको फ्यामिली जाराको जस्तो सम्पन्न थिएन। उसको घर भएको छिमेक निकै हल्लाले भरिएको थियो। अब उनीहरू सबै घरमा आइपुग्छन् र साँझमा जाराले बिमकी ममलाई बताउँछिन्।
कि उनलाई पेटमा बेला बेलामा छोटो पीडा हुने गर्छ भनेर। साँझमा उनी बिमको बेडरुममा आराम गरिरहेको बेला उसले उनको लागि खाना लिएर आउँछ र यसलाई आफ्नै घर सम्झिन भन्छ। बाहिर मानिसहरू झगडा गरेको आवाज चर्को चर्को सुनिन्थ्यो, त्यसैले ऊ उनलाई यो नयाँ इन्भाइरोमेन्टमा एडजस्ट गर्न भन्छ। भोलिपल्ट बिमका प्यारेन्ट्सले जारालाई डाक्टरकोमा चेकअपको लागि उनलाई लैजान्छन्। डाक्टर बताउँछिन् कि अहिलेसम्म सबै कुराहरू नर्मल छन् भनेर। ममले जारा किन बेला बेलामा पेटमा सर्ट पेन महसुस गर्छिन् भनी सोद्धा डाक्टर भन्छन् कि यो यस्तो बेलामा नर्मल हो, तर कसै कसैमा यसको कारण मिसक्यारेज पनि हुन्छ, त्यसैले बेला बेलामा चेकअपको लागि पनि ल्याउनु पर्छ भनेर। डाक्टर जारा र बिमलाई पनि सल्लाह दिँदै भन्छन् कि यस्तो बेलामा उनीहरूले एकअर्कासँग सम्बन्ध राख्नु हुँदैन र उनी यङ भएको कारण उनले अलि बढी नै पीडाको सामना गर्नुपर्नेछ। अनि डाक्टर बिमलाई पनि भन्छन् कि उनलाई पोसेलो खानेकुरा र प्रेग्नेन्सीसँग सम्बन्धित किताबहरू उनलाई पढ्न दिनु उसको जिम्मा हुनेछ भनेर। साथमा उनलाई धेरै तनाव नदिन पनि उनी उसलाई सम्झाउँछिन्। केही दिनपछि जाराको प्यारेन्ट्सले आफ्नी छोरीलाई घरमा लानको लागि आउँछन्। यहाँ जारा आफ्नो प्यारेन्ट्ससँग जाँदै गर्दा बिम उनी टाढा पुग्दासम्म पनि हेरिरहन्छ। यहाँ कारभित्र पनि जाराको आँखाभरि आँसु छ। उनकी मम पछि फर्केर आफ्नी छोरीलाई हेर्छिन् र आज पनि जारालाई सानी नै देख्छिन्। घरमा आएर जारालाई आफ्नी बहिनीले अँगालो हाल्छिन् र मम ड्याडले उनलाई बाटोमा केही कुरा भने कि भनी सोद्धा जारा टाउको हल्लाउँछिन्। अनि बहिनीले भन्छिन् कि हिजो उनीहरूका अङ्कल र अन्टी घरमा आएका थिए र जाराले आफ्नो बच्चाको स्याहार गर्न नसक्ने हुँदा ममले त्यस बच्चालाई एडप्सनको लागि अङ्कल अन्टीलाई दिने कुरा गर्दै हुनुहुन्थ्यो भनेर। जारा तुरुन्तै तल झरेर आफ्नो प्यारेन्ट्सलाई के यो साँचो हो भनी सोध्छिन्। अनि मम पनि बताउँछिन् कि जारा अहिले एक प्यारेन्ट्स बन्न सक्दिनन् भनेर, किनकि प्यारेन्ट्स बन्नु भनेको एक फुल टाइम रिस्पोन्सिबिलिटी हो, प्लस उनको अङ्कल आन्टीले बच्चाको राम्रो स्याहार सुसार गर्न सक्छन् भन्ने ममलाई लाग्छ। जारा पनि झर्किँदै भन्छिन् कि यदि प्यारेन्ट्स बन्नु फुल टाइम रिस्पोन्सिबिलिटी हो भने केही दिन अघि किन मम उनलाई एक्लै छाडेर आएकी थिइन् भनेर। अनि उनी अझ भन्छिन् कि उहाँहरूको यस्तो इन्टेन्सनलाई उनले बिमलाई पनि सुनाउने छिन्, किनकि उसको पनि हक हुन्छ यो कुरा जान्नको लागि। अनि यता यो कुरा जब बिमले आफ्नो प्यारेन्ट्सको सामु राख्छ तब उसकी ममले ड्याडलाई छिटो जाराको घरमा गएर कुरा राख्न भन्छिन्, किनकि जाराको पेटमा हुर्किरहेको बच्चा उनीहरूकै ग्रान्ड चाइल्ड थियो। साँझमा जब बिमकी दिदी आउँछिन् तब उनी उसँग निकै रिसाउँछिन्। अनि उनी यो कारणले पनि चिन्तित छिन् किनकि उनको केही महिना अगाडि मात्रै इन्गेजमेन्ट भएको छ र आफ्नो भाइको करतुत आफ्नो हुनेवाला श्रीमानको घरमा थाहा भयो भने उनीहरूले आफ्नो बिहेलाई टुक्राउन पनि सक्थे। जे होस्, भोलि बिहानै बिमको पुरै परिवार ट्याक्सी लिएर जाराको घरतिर निस्कन्छन् भने यता हामी जाराकी ममलाई देख्छौँ जो आफ्नो कुनै इम्पोर्टेन्ट कामले घरबाट निस्कन खोजिरहेकी छिन्। तर त्यति नै बेला जाराले बिमको फ्यामिली आफूहरूलाई भेट्न आउँदै गरेको कुरा बताउँछिन्। मम झनै तनावमा आउँछिन् तर ड्याडले उनलाई जसोतसो सम्झाउँछन्। त्यति नै बेला बिमका फ्यामिली भित्र आउँछन् र दुवैतर्फका परिवार एकअर्कालाई अभिवादन गर्छन्। बिमको ड्याडले यसरी अचानक आएकोमा माफी माग्छन् र आफूहरू बिमको जारासँगको बिहेको प्रस्तावलाई लिएर आएको बताउँछन्। अब सिनमा जारा र बिमको बिहेको दिनलाई देखाइन्छ, जहाँ एक मस्जिदमा दुवै परिवारको उपस्थितिमा उनीहरू दुवैको बिहे सम्पन्न हुन्छ। अब श्रीमान र श्रीमती बनेका उनीहरू यति बेला जाराको घरमा बस्ने गर्छन्। यहाँ जारा डेलिभरी कसरी गर्ने भन्ने सम्बन्धमा आफूले अनलाइनमा पढेका कुराहरूलाई बिमसँग बताइरहेकी छिन् र उनीहरू यहाँ यही कुरालाई लिएर एकछिन रमाइलो पनि गर्छन्। जाराले यहाँ बिमलाई आफ्नो स्कुल नछोडिकन पढाइलाई कन्टिन्यू गर्न सल्लाह दिन्छन्, किनकि ऊ जारा जति स्मार्ट थिएन। अनि उनी अझ अगाडि भन्छन् कि उनीहरूको बच्चा निकै स्मार्ट हुनेछ, किनकि उनले अनलाइनमा पढेकी थिइन् कि बच्चाहरूमा इन्टेलिजेन्स ममबाट जाने गर्छ भनेर। उनीहरू यहाँ यस्तै यस्तै कुरा गरिरहेको बेला तलबाट जाराको ड्याडले बिमलाई तल एक्लै सुत्नको लागि बोलाउँछन् अनि ऊ पनि तल झरेर एक्लै सोफामा सुत्छ। अब भोलिपल्ट हामी देख्छौँ कि बिम फेरि स्कुलमा फर्किएको छ। जाराको ड्याडले बिमलाई आफ्नो रेस्टुरेन्टमा काम पनि सिकाउन थालेका थिए, जहाँ बिम वेटरको काम गर्ने गर्छ। अब समय यसरी नै बित्दै जान्छ र एक दिन बिम आफ्नो मोबाइलमा गेम खेलिरहेको हुन्छ। यहाँ हामी देख्छौँ जाराको पेट पनि ठुलो भइसकेको छ। अनि जब उनले आजकल बिम स्कुल छुटाउने गरेको छ भन्ने कुरा थाहा पाएर त्यसो नगर्न भन्छन्, तब बिम भन्छ कि उसले अब काम पनि सिक्न आवश्यक छ, किनकि सधैँ उनीहरू आफूहरूको प्यारेन्ट्सको घरमा बस्नेवाला छैनन्। यही कुरालाई लिएर उनीहरूको सानो झगडा पनि हुन्छ र जारा दुखी हुँदै तल झर्छिन्, जहाँ उनको ममले उनलाई कम्पनी दिन्छन्। बिम पनि आफ्नी ममले घरबाट आफूलाई बोलाएको भन्दै उनीहरूसँग बिदाको आज्ञा मागेर त्यहाँबाट निस्कन्छ। भोलिपल्ट जारालाई भेट्न उनका स्कुलका साथीहरू आउँछन् र उनलाई सपिङमा लान्छन्। जाराले नोटिस गर्छिन् कि प्रेग्नेन्सीको कारणले उनको शरीरमा केही फिजिकल चेन्जेसहरू देखिन थालेको छ। अनि त्यसको बारेमा आफ्नो ममसँग कुरा गर्दा ममले आफ्नी छोरीलाई त्यो बिल्कुलै नर्मल हो भनी सम्झाउँछिन्। अनि त्यति नै बेला बच्चाले किक गरेपछि उनीहरू खुसी हुन्छन् र बच्चा को लागि म्युजिक पनि बजाउँछन्। अर्को दिन दुवैतर्फको फ्यामिली मिलेर जारालाई चेकअपको लागि डाक्टरकोमा लान्छन् र थाहा पाउँछन् कि जाराको पेटमा भएको बच्चा एकदमै हेल्दी छ र उनीहरूको घरमा छोराको आगमन हुनेवाला छ भनेर। जाराले बिमलाई भन्छन् कि भोलि उनीहरूको अङ्कल अन्ट आफ्नो घरमा उनीहरूको बच्चाको एडप्सनको बारेमा कुरा गर्न आउनेवाला छन् भनेर। तर उनी प्रमिस गर्छिन् कि बिमको सहमति बिना कसैले कुनै पनि कदम उठाउने छैन भनेर। अर्को दिन जाराका अङ्कल अन्ट उनीहरूको घरमा आउँछन्, जसको केही प्रब्लमको कारण लामो समयदेखि बच्चा नै भएको हुँदैन। जाराका अङ्कल र अन्ट राम्रो मान्छेहरू भए पनि आफ्नो छोरालाई अर्काको हातमा सुम्पिन बिमलाई ठिक लाग्दैन, त्यसैले ऊ बाहिर निस्कन्छ। जारा उसको पछि आउँछिन् र बताउँछिन् कि उनी पनि आफ्नो बच्चालाई धेरै माया गर्छिन्, त्यसैले त उनले एबोर्सन गरेकी थिएनन्। तर समय बित्दै जाँदा उनले महसुस गरेकी छिन् कि यो उमेरमा आमाको जिम्मेवारी उठाउन उनलाई गाह्रो पर्नेछ। उनी कोरिया गएर आफ्ना सपनाहरू पुरा गर्न चाहन्थिन्, त्यसैले उनी बच्चा जन्मिएपछि डिभोर्स गर्न चाहेको कुरा बताउँछिन्। अनि उनको यो कुरा सुनेर बिमलाई निकै दुःख लाग्छ। केही दिनपछि फेरि दुवै फ्यामिली बसेर डिस्कस गर्छन्, जहाँ जाराका फ्यामिली बच्चाले राम्रो लाइफ पाओस् भनेर अङ्कललाई एडप्सनको लागि दिने विचारमा थिए भने बिमकी मम आफ्नो नातिलाई अरूको हातमा सुम्पिन दिनेवाली थिएनन्। त्यहाँ यही कुरामा दुवै परिवारको सहमति बन्न सक्दैन र निकै नै तनावको माहौल बन्छ। अनि बिमकी दिदीले त्यहाँ सजेस्ट गर्छिन् कि यो कुरालाई बच्चा जन्मिएपछि नै डिस्कस गर्दा राम्रो हुनेछ, किनकि यो तनावले जाराको पेटभित्रको बच्चामा नराम्रो असर पर्न सक्छ भनेर। अब यस घटनापछि दुवै परिवारमा हल्का तनावको माहौल सृजना हुन्छ, तर जाराले आफ्नो मम ड्याडलाई आफ्नो सानाका खुसीका पलहरू सम्झाएर निकै इमोसनल बनाउँछिन् र उनीहरू तीनजना यहाँ हग गर्छन्। यता बिमले पनि आफ्नो ममसँग आफ्नो कारण उहाँलाई आफ्ना छिमेकीहरूको नानाभाती कुरा सुन्नु परेकोमा माफी माग्छ र आमा छोरा निकै इमोसनल हुन्छन्। त्यही रात भीम जारालाई भेट्न आउँछ र उनीहरू त्यहाँ निकै बेर कुरा गर्छन्। त्यहाँ भीम उनलाई यो एडप्सनको बारेमा सोच विचार गरेर मात्रै निर्णय लिन भनी उनलाई सम्झाउँछ। त्यसैले होला धेरै सोच विचार गरेपछि जाराले ममलाई बताउँछिन् कि उनले आफूहरूको बच्चा अङ्कल आन्टीलाई दिन चाहन्नन् भनेर, किनकि उनलाई विश्वास छ कि भीम एक राम्रो फादर बन्न सक्छ भनेर र बच्चालाई भविष्यमा सफल बनाउन पैसा मात्र भएर हुँदैन, उसलाई त राम्रो नैतिकता दिनुपर्छ जो भीमको फ्यामिलीले पुरा गर्न सक्छन्। तर जाराकी मम त अझै पनि उनको डिसिजनबाट सन्तुष्ट थिएनन्। अब केही समयपछि जाराको डेलिभरीको दिनलाई देखाइन्छ, जहाँ उनको पीडालाई देखेर छेउमै बसेकी जाराकी मम र भीमको आँखाबाट आँसु आइरहेको थियो। जाराले त्यहाँ एक छोरालाई जन्म दिन्छिन्, तर प्रेग्नेन्सी पछि केही कम्प्लिकेसन्स आएकोले उनलाई फेरि सर्जरी गर्नु परेकोले बिमले एक पेपरमा त्यस सर्जरीको जिम्मा लिएर साइन गर्नुपर्ने हुन्छ। उसले साइन गरेपछि डाक्टरले उनको अपरेसन गर्छन् र त्यो सफल पनि हुन्छ। डाक्टरले पनि जारालाई उनी अब सेफ छिन् भन्छन् र आफ्नो कोरियाको यात्राको लागि गुड लक भन्छन्। अब मुभीको अन्तिम सिनमा हामीलाई देखाइन्छ कि जाराका प्यारेन्ट्सले अब बच्चालाई बिमकै जिम्मा लगाएर जान लागेका छन् र उनलाई बिदाई गर्दा हामी देख्छौँ कि बिमका हातमा अझै पनि उसको वेडिङ रिङ छ, यानि कि उनीहरूले डिभोर्स गरेका छैनन् र यसैको साथमा मुभीको इन्ड हुन्छ।